निकै लामो समयदेखि पानी नपर्दा मधेस प्रदेश लगायत तराईका विभिन्न जिल्लाहरूमा किसानहरूले धान रोप्न पाएका छैनन्। मधेस प्रदेशमा अहिलेसम्म जम्मा 33% मात्र रोपाइँ भएको छ। धानको बिउ बिहारमै छिपिएर अब रोपाइँ गर्न नहुने अवस्थामा पुगिसकेको छ। यता रोपाइँ गरिएको 33% धान पनि पानी अभावका कारण खेतमै सुक्न थालेको छ। जमिन चिरा चिरा भएर फुटेको छ। मधेस प्रदेशका विभिन्न जिल्लाबाट साझा गरिएका तस्बिरहरूमा किसानहरूका पीडा प्रष्ट देख्न सकिन्छ। जलस्रोतको दोस्रो धनी देश हाम्रो नेपाल अनि 70% कृषिमा आबद्ध हामी नेपालीहरू। तर विडम्बना एक सही नेतृत्व गर्ने लिडरको अभाव हुँदा देशका कृषकहरूको यो अवस्था छ। सरकारको नेतृत्व गर्नेहरूले दीर्घकालीन योजनाहरू नबनाउँदा जलस्रोतको दोस्रो धनी देश हुँदाहुँदै पनि नेपालका कृषकहरूले पर्याप्त सिँचाइ गर्न पाउँदैनन् र मनसुनी वर्षा नहुँदा यो अवस्था भोग्नुपर्छ। यहाँ सिँचाइको मात्र होइन, लामो समयसम्म पानी नपर्दा पिउने पानीको तराईका कैयौं क्षेत्रहरूमा हाहाकार भएको छ। किसानहरू आफ्नो खेत हेरेर रुन बाध्य छन्। खेतीमै निर्भर भएकाहरू अब परिवार कसरी चलाउने भन्ने चिन्तामा छन्। मधेस प्रदेश सरकारको सिफारिसमा संघीय मन्त्री परिषदले मधेस प्रदेशलाई संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। तर यसरी संकटग्रस्त क्षेत्र घोषणा गर्दैमा समस्या समाधान हुँदैन। समस्या समाधानका लागि त सही तरिकाको दीर्घकालीन योजनाहरू बनिनुपर्छ। त्यसको लागि नेपाली जनताहरूलाई आशा नै छैन। संकट क्षेत्र घोषणा गरेर सरकारले राहत दिन्छ भन्नेमा कृषकलाई विश्वास पनि छैन अनि आशा पनि। उनीहरूको एउटा सानो माग छ, आधा भन्दा ज्यादा खेतमा रोपाइँ गर्न सकिएन, तर रोपाइँ गरेको धानलाई जेने तेने बचाउन मोटर चलाउँछौ, त्यसको लागि बिजुली त देऊ। तर त्यसमा पनि समस्या नै छ। बारम्बार लाइन काट्ने र लाइन आउँदा पनि लो भोल्टेज मात्र आउने। अब किसानले कसरी बाँच्ने र आफ्नो परिवार कसरी चलाउने? तराईमा भएको सुखाग्रस्त इलाकाको प्रधानमन्त्री ओलीले भ्रमण गरेर गए। उनीले आकाशबाटै त्यस क्षेत्रको अवलोकन गरे। हेलिकप्टरमा रमाउँदै तराईका चिरा चिरा परेका खेतहरू हेरेर उनले भने, तत्कालै 60-70वटा डिप बोरिङहरू गाडिनेछन्। एक बोरिङबाट 60 बिघासम्म सिँचाइ गर्न मिल्नेछ। तर उनले न जमिन छोए न त्यो जमिनमा काम गर्ने ती दुखी किसानहरूलाई भेटेर सान्त्वना नै दिए। उनले आकाशबाट हेरेर डिप बोरिङ गाडिने आश्वासन दिए। उनले तत्कालै भने पनि ती डिप बोरिङहरू कहिले गाडिने हुन् र त्यसबाट किसानले कहिले पानी पाएर खेती गर्ने हुन्। उनको यो आश्वासन किसानका लागि हात्ती आयो हात्ती आयो फुस्सा भने झैं नहोला भन्न सकिन्न।